Once again welcome everyone, तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो गाइज, यो लास्ट भिडियोमा चाहिँ हामीहरूले क्लास 11 को युनिट फर्स्टबाट इन्ट्रोडक्सन अफ बिजनेस अथवा व्यवसायको परिचय नामक च्याप्टर अन्तर्गत हामीहरूले डिस्कस गरिरहेका थियौँ, जसमा हामीले लास्ट भिडियोमा उद्योग र यसका टाइप्सहरू बारेमा पढेका थियौँ भने अब यो भिडियोमा चाहिँ हामीहरूले वाणिज्य र यसको टाइप्सहरूको बारेमा पढ्नेछौँ। र यो भिडियो चाहिँ त्यो भिडियोको चाहिँ पार्ट 2 रहेको छ। र यदि हजुरहरूले त्यो भिडियो चाहिँ हेर्नु भएको छैन भने मैले त्यसको लिङ्क चाहिँ कमेन्ट सेक्सनमा र डिस्क्रिप्सनमा राखिदिएको छु। सो गएर चाहिँ त्यो भिडियो पहिला हेर्नुहोला। सो अब चाहिँ धेरै ढिला नगर्दै लागौँ आजको भिडियोतर्फ। वाणिज्य अथवा कमर्स उद्योगद्वारा उत्पादित वस्तु तथा सेवाहरू खरिद बिक्री तथा वितरण कार्यसँग सम्बन्धित क्रियाकलापलाई नै वाणिज्य भनिन्छ। अर्थात् वाणिज्य भन्नाले उत्पादन गरेको वस्तु तथा सेवाहरूलाई ग्राहक सामु पुगाई विनिमय गर्ने कार्यलाई जनाउँदछ। अब वाणिज्य भन्नाले कस्तो हो त भन्दा यसले चाहिँ उद्योगले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ किनबेच गर्ने कार्यसँग चाहिँ सम्बन्धित छ। अथवा यसले चाहिँ के गर्छ भने वाणिज्यले कहिले पनि आफूले वस्तुको उत्पादन गर्दैन। यसले चाहिँ उद्योगद्वारा उत्पादित वस्तुहरूलाई चाहिँ यसले ग्राहकहरू सामु पुगाई उनीहरूलाई चाहिँ बेच्ने काम गर्छ अथवा तिनीहरूको विनिमय गर्ने कार्य गर्दछ। सामान्यतया वाणिज्यलाई व्यापार, व्यापारका सहायक र श्रममूलक उद्यम गरी तीन भागमा चाहिँ विभाजन गर्न सकिन्छ। व्यापार अथवा ट्रेड मुनाफाको उद्देश्य राखेर वस्तुहरूको विनिमय वा खरिद बिक्री गर्ने कार्य नै के हो त? व्यापार हो। अर्थात् वस्तुहरूलाई उत्पादन स्थलबाट उपभोग स्थलसम्म पुर्याउने प्रक्रिया नै के हो त? व्यापार हो। व्यापार भन्नाले कस्तो हो त भन्दा यसले चाहिँ मुनाफाको उद्देश्य राखेर, नाफा कमाउने उद्देश्य राखेर वस्तुहरूको किनबेच गर्ने कार्य चाहिँ गरेको हुन्छ। व्यापारले चाहिँ उत्पादक र उपभोक्ता बीच मध्यस्थकर्ताको रूपमा चाहिँ कार्य गरेको हुन्छ। अथवा यसले चाहिँ एउटा वस्तु उत्पादन गर्ने उत्पादकबाट वस्तु चाहिँ किनेर उसलाई चाहिँ एउटा उपभोक्तालाई बिक्री गर्ने कार्य गर्छ, उपभोग गर्ने व्यक्तिसम्म पुर्याउने कार्य गर्छ। त्यसले यसले चाहिँ उत्पादक र एउटा उपभोक्ता बिचमा एउटा मध्यस्थकर्ताको रूपमा वा उत्पादक र उपभोक्तालाई जोड्ने एउटा पुलको रूपमा चाहिँ काम गरेको हुन्छ। अब छ व्यापारका प्रकारहरू अथवा टाइप्स अफ ट्रेड। व्यापारलाई स्वदेशी र विदेशी व्यापार गरी दुई भागमा चाहिँ विभाजन गर्न सकिन्छ, जसमा स्वदेशी व्यापार अथवा होम ट्रेड कुनै पनि देशको निश्चित सीमाभित्र मात्र वस्तु तथा सेवाको किनबेच गरिन्छ भने त्यो स्वदेशी व्यापार हो। अथवा स्वदेशी व्यापार भनेको कस्तो व्यापार हो त भन्दा कुनै एउटा निश्चित देशको सिमानाभित्र, एउटा देशको निश्चित सिमानाभित्र सीमित रहेर चाहिँ आफ्नो वस्तुहरूको खरिद बिक्री गर्ने कार्य गरिन्छ भने त्यो चाहिँ के हो त? स्वदेशी व्यापार हो। अथवा स्वदेशी व्यापार भन्नाले कस्तो व्यापार हो त भन्दा यसले चाहिँ के गर्छ भने यसले आफ्ना जुन व्यावसायिक गतिविधिहरू छ त्यसलाई चाहिँ कुनै एउटा निश्चित देशको सीमाभित्र मात्र चाहिँ सञ्चालन गर्छ अथवा एउटा निश्चित देशको सीमाभित्र आफ्नो एउटा निश्चित देशभित्र मात्रै यसले चाहिँ वस्तु तथा सेवाको किनबेच गर्ने कार्य गर्दछ। अब यो स्वदेशी व्यापारलाई पनि हामीले दुई भागमा चाहिँ डिभाइड गर्न सक्छौँ अझै, जसमा छ थोक व्यापार, होलसेल सेलर। एक पटकमा धेरै मात्रामा एकै प्रकारका वस्तु चाहिँ किनबेच गरिन्छ भने त्यो चाहिँ के हो त? थोक व्यापार हो। अब थोक व्यापार हो भन्नाले कस्तो हो त भन्दा थोक व्यापार भनेको यसले चाहिँ एकैचोटिमा चाहिँ ठुलो परिमाणमा अथवा धेरै ठुलो क्वान्टिटीमा चाहिँ वस्तु तथा सेवाहरूको चाहिँ ठुलो क्वान्टिटीमा चाहिँ वस्तुहरूको बिक्री गर्ने गर्छ। यसले चाहिँ एकै पटकमा यसले चाहिँ हजारौँ एकाइहरू, कुनै वस्तुका हजारौँ युनिट्सहरू है, र सयौँ एकाइहरू ठुलो मात्रामा धेरै मात्रामा चाहिँ एकै पटकमा एउटा वस्तुको धेरै मात्रामा परिमाण चाहिँ बिक्री गर्ने गर्छ। त्यस्तै अर्को छ खुद्रा व्यापार अथवा रिटेल सेलर। विभिन्न वस्तुहरूको थोरै थोरै मात्रामा किनबेच गरिन्छ भने त्यो चाहिँ खुद्रा व्यापार हो। अथवा अब खुद्रा व्यापार कस्तो हो भन्दा यो खुद्रा व्यापार चाहिँ थोक व्यापारको ठ्याक्कै उल्टो। यसमा चाहिँ धेरै वस्तुहरूको चाहिँ थोरै थोरै मात्रामा चाहिँ यसले बिक्री गर्छ। यसले चाहिँ धेरै ठुलो परिमाणमा चाहिँ बिक्री गरेको हुँदैन। जस्तै खुद्रा व्यापारको उदाहरणको रूपमा लिन सकिन्छ, हाम्रो गाउँघरमा धेरै पसलेहरू हुन्छन्, उनीहरूले एउटै पसलमा धेरै प्रकारका वस्तुहरू चाहिँ राखेका हुन्छन् र उनीहरूले एकैचोटिमा धेरै धेरै एकाइमा उनीहरूको एकै पटकमा धेरै एउटै वस्तुको धेरै एकाइहरू बेच्दैनन्। उनीहरूले 1 केजी 2 केजी गरेर है धेरै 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 धेरैमा 5 केजीसम्म है यसरी बिक्री गर्ने कार्य गर्छ। त्यस्ता गाउँका ती पसलहरू चाहिँ यो खुद्रा व्यापारको चाहिँ उदाहरण भए। वैदेशिक व्यापार अथवा फोरेन ट्रेड।
कुनै एक देशको निश्चित सीमाभित्र मात्र कारोबार नगरी अन्य मुलुकहरूमा पनि वस्तु तथा सेवाको खरिद बिक्री गरिन्छ भने त्यसलाई वैदेशिक व्यापार भनिन्छ। अब वैदेशिक व्यापार भन्नाले कस्तो हो त भन्दा यसले चाहिँ कुनै एक निश्चित देशको सिमानाभित्र मात्र सीमित नरही त्यो अन्य मुलुकहरूमा पनि अथवा अन्य देशहरूमा पनि आफ्ना वस्तु तथा सेवाहरूको खरिद बिक्री गर्छ अथवा कुनै व्यवसायले आफ्नो आर्थिक गतिविधिहरू चाहिँ अन्य देशमा पनि सञ्चालन गर्छ भने त्यस्तो खाले व्यापार चाहिँ वैदेशिक व्यापार हो। वैदेशिक व्यापारलाई पनि निम्न तीन भागमा चाहिँ यसलाई पनि बाँड्न सकिन्छ, जसमा फर्स्टमा रहेको छ आयात व्यापार। अन्य देशबाट खरिद गरी आफ्नो देशमा वस्तु ल्याइन्छ भने त्यो चाहिँ के हो त? आयात व्यापार हो। अब आयात व्यापार भन्नाले कस्तो व्यापार हो त भन्दा आयात व्यापारमा चाहिँ अरू देशबाट चाहिँ वस्तुहरू चाहिँ खरिद गरेर आफ्नो देशमा इम्पोर्ट गरिन्छ अथवा आफ्नो देशमा चाहिँ आयात गरिन्छ, आयात गर्छ भने त्यस्तो व्यापार चाहिँ के हो त? आयात व्यापार हो। अर्को छ निर्यात व्यापार। आफ्नो देशमा बनेको वस्तु अर्को देशमा बिक्री गरिन्छ भने त्यसलाई निर्यात व्यापार भनिन्छ। अब निर्यात व्यापार भन्नाले कस्तो व्यापार हो त भन्दा यसले चाहिँ आफ्नो देशमा उत्पादित वस्तुहरूलाई चाहिँ बाहिर देशमा चाहिँ यसले चाहिँ इम्पोर्ट गर्ने भयो अथवा बाहिर देशमा चाहिँ निर्यात गर्ने भयो, बाहिर देशमा बिक्री गर्ने भयो, अन्य देशहरूमा चाहिँ बिक्री गर्ने भयो भने त्यस्तो चाहिँ के हो त? त्यस्तो व्यापार चाहिँ के हो त? निर्यात व्यापार हो। पुनः निर्यात व्यापार, कुनै एक मुलुकबाट ल्याएको वस्तु अर्को मुलुकमा बिक्री गरिन्छ भने त्यो चाहिँ के हो त? निर्यात व्यापार हो। अब निर्यात व्यापार भन्नाले कस्तो हो त भन्दा कुनै एउटा मुलुकबाट चाहिँ कुनै वस्तुहरू चाहिँ खरिद गर्छ र त्यसलाई चाहिँ फेरि एउटा अर्को मुलुकमा बेच्छ, अर्को मुलुकमा बिक्री गर्छ भने हो त्यस्तो व्यापार चाहिँ के हो त? पुनः निर्यात व्यापार हो। व्यापारका सहायकहरू अथवा एड्स अफ ट्रेड। व्यापारलाई व्यवस्थित तरिकाबाट सञ्चालन गर्न आवश्यक पर्ने सुविधाहरू नै के हुन् त? व्यापारका सहायकहरू हुन्। अर्थात् व्यापार गर्दा आउन सक्ने समस्या वा अवरोधहरू हटाउन सहयोग पुर्याउने माध्यमलाई नै के भनिन्छ त? व्यापारका सहायक भनिन्छ। अब अर्थात् यो चाहिँ व्यापारका सहायक भन्नाले कस्तो हो त भन्दा व्यापारका सहायक भन्नाले त्यस्ता माध्यमहरू हुन् जुन चाहिँ व्यवसायको दैनिक कार्य सञ्चालनका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छन् अथवा व्यवसायको दैनिक कार्य सञ्चालनका लागि नभई नहुने सेवा सुविधाहरू नै के हुन् त? व्यापारका सहायकहरू हुन्। व्यापारका सहायक कार्य अन्तर्गत निम्नलिखित सेवा सुविधाहरू पर्दछन्। फर्स्टमा छ यातायात। अब एउटा व्यवसायले के गर्छ भने आफ्नो वस्तुहरू, आफूले उत्पादन गरेको वस्तुहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगेर बिक्री वितरण गर्नुपर्ने हुन्छ, जसमा चाहिँ यातायातको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै गोदाम वा भण्डारण। अब गोदाम वा भण्डारणमा एउटा व्यवसायले के गर्छ भने आफ्ना वस्तुहरू चाहिँ उसले थन्क्याएर राख्ने गर्छ, उसले चाहिँ सुरक्षित राख्ने गर्छ है। लामो समयसम्म बिक्री गर्नको लागि चाहिँ उसले आफ्नो वस्तुहरूलाई त्यसमा चाहिँ स्टोर गरेर राख्ने कार्य गर्छ। त्यस्तै सञ्चार अथवा कम्युनिकेसन। अब व्यवसायलाई पनि आफ्नो व्यवसायसँग सम्बन्धित विभिन्न क्षेत्रहरूको जानकारीहरू चाहिन्छ उसलाई, मार्केट सम्बन्धी है, उपभोक्ताहरूको कस्तो चाहिँ डिमान्ड छ है, त्यस्तै विभिन्न सूचनाहरू चाहिँ उसलाई आवश्यक पर्छ। हो त्यस्तो सूचना चाहिँ सङ्कलन गर्न उसलाई चाहिँ सञ्चार सुविधा चाहिँ उसलाई चाहिँ आवश्यक हुन्छ। त्यस्तै ब्याङ्क छ। अब ब्याङ्कमा के गर्छ भने व्यवसायले आफूलाई आवश्यक पर्ने पुँजी चाहिँ ब्याङ्कबाट सङ्कलन गर्छ र ब्याङ्ककै माध्यमबाट उसले चाहिँ आफ्ना दैनिक कार्य क्रियाकलापहरूलाई सञ्चालन गर्ने चाहिँ कार्य गरेको हुन्छ। त्यसैले ब्याङ्क पनि एउटा व्यवसाय सञ्चालनका लागि नभई नहुने एउटा चाहिँ सेवा सुविधा हो। त्यस्तै छ बिमा। अब बिमा भनेको कस्तो हो त भन्दा व्यवसायलाई भविष्यमा हुन सक्ने कुनै प्रकारको क्षतिपूर्ति, कुनै प्रकारको हानि नोक्सानीबाट चाहिँ हानि नोक्सानीको चाहिँ क्षतिपूर्तिका लागि उसले चाहिँ कुनै नि व्यवसायले चाहिँ इन्सुरेन्स गरे हुन्छ, त्यसको चाहिँ बिमा गरे हुन्छ। त्यसले बिमा पनि एउटा के हो त व्यवसायको एउटा सहायकको रूपमा रहेको छ। अब अन्य कार्यहरू अथवा यी बाहेक अझै अरू पनि केही कार्यहरू छन् जसले चाहिँ व्यवसायलाई डेली सञ्चालनमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भने ती चाहिँ अन्य कार्यहरूभित्र पर्ने भए अथवा अझै पनि अन्य पनि कार्यहरू छन् भन्न खोजेको हो यसले है। ओके। सेवामूलक उद्यम, सर्भिस इन्टरप्राइजेस। यदि कुनै व्यवसायमा अभौतिक वस्तुहरूको कारोबार गरिन्छ भने त्यो चाहिँ के हो त? सेवामूलक उद्यम हो। अब सेवामूलक उद्यम भन्नाले चाहिँ कस्तो व्यवसाय हो त भन्दा जसमा चाहिँ कुनै भौतिक वस्तु नभई अभौतिक वस्तुको, अभौतिक वस्तु भन्नाले सेवा, जसको कुनै आकार हुँदैन, रङ्ग रूप हुँदैन, त्यसको कुनै भौतिक प्रकृतिको हुँदैन, त्यसमा कुनै भौतिक विशेषता हुँदैन है, त्यसको कुनै तौल हुँदैन, त्यसलाई चाहिँ हातले छुन सकिँदैन है, त्यस्तो खाले वस्तु अथवा त्यस्तो खाले सेवाको चाहिँ कारोबार गर्छ भने त्यस्तो खाले व्यवसाय चाहिँ के हो त? सेवामूलक उद्यम हो। सेवामूलक उद्यमलाई पनि वाणिज्यको प्रमुख अङ्गको रूपमा मान्ने गरिन्छ। यस अन्तर्गत वस्तुको उत्पादन तथा बिक्री वितरण गर्ने कार्य नभई केवल सेवा प्रदान गर्ने कार्य मात्र गरिन्छ, जसबाट ग्राहकहरूलाई विभिन्न प्रकारका सुविधा र मनोरञ्जनहरू प्राप्त हुने गर्दछ। जस्तै उदाहरणका लागि शिक्षा, स्वास्थ्य, होटेल, टेलिभिजन, सिनेमा हल है, सेलुन अथवा ब्युटी पार्लर आदि जस्ता कुराहरू चाहिँ सेवामूलक उद्यमका उदाहरणहरू हुन्। अब जस्तै यहाँनिर उदाहरणको लागि हेर्नु चाहिँ सिनेमा हललाई चाहिँ हेर्न सकिन्छ है। अब सिनेमा हलमा के गर्छ भने मानिसहरूले विभिन्न प्रकारका विभिन्न मुभीहरू हेरिराखेका हुन्छन्। अब त्यही मुभीहरू हेरिराखेका हुन्छ भने त्यो मुभीबाट उनीहरूलाई मनोरञ्जन प्राप्त भएर कुनै भौतिक वस्तु चाहिँ प्राप्त भइरहेछ त? भएको छैन। उनीहरूले खालि त्यसमा चाहिँ मुभी चाहिँ हेरेर उनीहरूले त्यसबाट चाहिँ आफ्नो मनोरञ्जन गरिराखेका हुन्छ। त्यो एक प्रकारको सेवा भयो। हो, त्यस्तो खाले सेवाको चाहिँ कारोबार गर्ने व्यवसाय चाहिँ के हो त? सेवामूलक उद्यम हो। ओके एभ्रिवान, आज हाम्रो यो च्याप्टर चाहिँ यहाँनिर समाप्त हुन्छ र यदि हजुरहरूलाई कुनै प्रकारको डाउटहरू छ भने डिस्क्रिप्सनमा नोट्सहरू छ र कमेन्ट गरेर मलाई सोध्न पनि सक्नुहुन्छ। सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि bye bye, thanks for watching.